ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ तृतीयो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा अवर्णनीय छ, यस उसले तिमीलाई संक्षेपमा मात्र भन्दछु। यसै गरी दक्ष प्रजापतिकी स्त्री भिरणीका गर्भबाट 33 कोटी कन्या जन्मी। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र भिरणीले स्नेहपूर्वक हुर्काए। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु। कोसँग र त्यो कसरी गरे सो आज्ञा गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, दशदिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउने? यस्तो सल्लाह गरी यो काममा नारद नै योग्य भएका हुनाले उनीहरूले भने, हे नारद मुनि, तिमीले दक्ष प्रजापति कहाँ जानु पर्यो। उनकी कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनिले पनि हुन्छ, म मागी आउने भएँ भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले नारदलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने कि तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ। मेरा कन्या बाहेक जुन जुनलाई जे दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ मलाई मन्जुर छ, तर एक सतीदेवी बाहेकै, किनभने मेरा छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नुभई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै ठहराई खबर पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। उहाँपछि नारदजी स्वर्गतिर लागेर देवताहरू कहाँ पुगी दक्ष प्रजापतितिरको शुभ वृत्तान्त बताए। सतीदेवीलाई भने दिन सक्दिनँ, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिएँ।
लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने कुरा नारदजीबाट सुनेर देवताहरू खुसी भए। धन्य नारद मुनि विवाहको सामग्री तयारी गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले पनि शुभ साहित्यमा देवताहरूको स्वागत सम्मान मङ्गल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाए आफ्ना पत्नी साथ लिई आश्रम गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए। यी देवताहरू कस्ता सट्टु रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरा स्त्री छैनन्, मलाई अब कसले कन्यादान देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापति पतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ, आफै जाउँ क्यार भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले महादेव आएकोदेखि टाढैदेखि हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नो अर्धाङ्गिनी बिरणैसित कुरा गर्दै थिए। महादेव घरमुनि आइपुगेर तलबाट बोलाउनु भयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरो घरमा के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुपर्ने मेरो अरू कुनै केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवको कुरा सुनि दक्ष प्रजापति रिसाएर, हे निर्लज्ज महादेव, मेरी कन्या सतीदेवी तँसँग कहाँ योग्य होली, कसरी होली? त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास बस्ने, विषभाङ धतुरो खाने, दिगम्बर देख्दैमा पनि अनुहार नपरेको यस्तो तैँले मेरो अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घर नबस भनी पाखुरा समाति उठाए। महादेवले यसरी दक्ष प्रजापतिले तरह तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि बहुत चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने होइ जान्थ्यो, कसैले खोज्न त जाने थिएन। त्यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट उठी आदर सत्कार गरी आसनमा बसाउनु भएर के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घर जाँदा उनले अपमान गरेको कुरा, नाना तरहले निन्दा गरेको सबै कुरा भने। फेरि मेरी पत्नी छैनन्, यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरो हातमा पारिदिनु पर्यो, म यति दुःख दिउँ भनेर आएको हुँ भन्नुभयो। महादेवको यस्ता कुरा सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउला, धनदण्ड मान्नुहोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाए आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले आप विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिन भनी आइरहेछु, मान्नुहुन्छ भने भन्नु पर्यो, केही चिज माग्नु छ। यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, यहाँले मागेपछि म के कुरा नाइ भनुला र। यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म त्यस्तो वैकुण्ठको अधिपति छु, तर मेरा स्त्री छैनन्। तपाईँले कृपा गर्नाले 33 कोटी देवताको घरबार जम्यो, अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यति विष्णुको आज्ञा सुनि दक्ष प्रजापति खिन्न भई भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाचा हारेँ, हुन्छ ती कन्या तपाईँकी भएन, सुदिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भनी वैकुण्ठ जानुभयो। उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। हजुरले वृद्ध सन्यासी रूपले कन्यादान दिने बेलामा आई भिक्षा माग्नुहोला, म र मलाई भिक्षा नदिई कन्यादान लिएर पनि दिए पनि श्राप गरौँला, पहिले भिक्षा दिइहाल भन्नु। त्यसबेला हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आइबस्छ भनी एकै आसनमा बसिराखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको कुरा विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वततर्फ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीयो अध्याय। ॐ मन्त्रपुष्पाञ्जलिम्। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय स्वस्थानी माता। हरे कृष्ण। स्वस्थानी माता की जय होस्। हजुर सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल गार्गी चाौलागाई युट्युब च्यानल छ, यो युट्युब च्यानलमा हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुरहरूले यो प्रत्येक यो माघ मासको स्वस्थानी कथा मेरो युट्युब च्यानलमा प्रत्येक दिन हजुरहरूले सुन्न सक्नुहुन्छ। त्यो भिडियोलाई हजुरहरूले सुनेर लाइक, कमेन्ट र मेरो गार्गी चाौलागाई युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय स्वस्थानी माता। हरे कृष्ण।